नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरो भाइको भर्खरै विवाह भएको थियो। मेरी भाउजूको इच्छा अझै पूरा भएको थिएन। विवाहको केही समयपछि उसले बाहिर जाने निर्णय गर्यो। जाँदै गर्दा उसले मलाई उसको हेरचाह गर्न भन्यो, किनकि ऊ घरमा एक्लो हुनेछ। मैले मेरो भाइलाई भने, ठिक छ, चिन्ता नगर, किनभने म पनि मेरो भाइको कमाईको आनन्द लिन चाहन्थे। एक दिन मेरी भाउजूले मलाई आफ्नो कोठामा बोलाइन्। मैले सोधे, के भयो भाउजू? उनले भनिन्, छिटो मेरो कोठामा आउनुहोस्। म उनको कोठामा गएँ। उनले भनिन्, मेरो टाउको धेरै दुख्छ, कृपया मेरो टाउकोमा मालिस गर्नुहोस्। मैले जवाफ दिएँ, म यो गर्न सक्दिन भाउजू। तर उनले जिद्दी गरिन्, तपाईले यो गर्नुपर्छ। मैले उनको टाउकोमा मालिस गर्न थाले। उनले भनिन्, अब तपाईले मेरो ढाडमा तेल लगाउनुपर्छ र मालिस गर्नुपर्छ। त्यसपछि उनले आफ्नो साडी निकालिन् र म काँपिएँ। मैले उनको ढाडमा तेल लगाएँ र बिस्तारै मालिस गर्न थाले। मेरो दिमाग पूर्ण रूपमा विचलित भयो। उनले अनौठो आवाज निकाल्न थालिन् अनि के भयो म पर्खन सकिन र मैले मेरी भाउजूको घर छोडे। म 23 वर्षको थिएँ। यी दिनहरूमा म घरमै बस्ने थिएँ। मेरो भाइले मलाई एक्लो महसुस नगरोस् भनेर विवाहको व्यवस्था गरेको थियो। उनको नाम प्रीति थियो र म उनलाई प्रीति भन्थे। उनी प्राय दुखी थिइन्। मैले उनलाई प्राय लुकी लुकी रोइरहेको देखेको थिएँ। मलाई लाग्यो कि उनले मेरो भाइलाई सम्झिन्, त्यसैले उनी यति लुकी लुकी रोइन्। तर मैले उनलाई कहिले यसबारे सोधिन, न त उनले मलाई कहिले खुलेर भनिन्। रातमा उनी आफूलाई आफ्नो कोठामा बन्द गर्थिन् र रोएको आवाज भित्रबाट गुन्जिरहन्थ्यो। वास्तवमा मेरो भाइको विवाह भएको एक हप्तापछि उनी विदेश गए। नयाँ दुलहीलाई आफ्नो पति बिना बाँच्न धेरै गाह्रो छ, तर मेरो भाइले मेरो लागि मात्र मलाई विवाह गरेको थियो, किनभने म घरमा एक्लै बस्थे र अब घरको हेरचाह गर्न एउटी महिलाको आवश्यकता थियो। त्यसैले मेरो भाइले मेरी भाउजूलाई मसँगै छोड्यो। प्रीति भाभी एक्लै बसिन् र म उनको हेरचाह गर्थे। उनी पनि 25 वर्षीय युवती थिइन्। समयसँगै उमेर बढ्दै जाँदा उनले उपयुक्त जोडी नभेटेको कारणले गर्दा उनको विवाह मेरो भाइसँग भएको थियो। एक रात म सुतिरहेकी थिएँ। त्यतिबेला मेरी भाउजूले मलाई बोलाइन्। त्यतिबेला उनलाई मबाट के चाहिन्छ होला भनेर म सोचिरहेको थिएँ। यो सोच्दै म तुरुन्तै उनको कोठामा गएँ। मेरो भाइले जानु अघि मलाई सबै जिम्मेवारीहरू छोडेर गएका थिए। उनले मलाई उनको पछि घरको हेरचाह गर्न र मेरी भाउजूको सम्पूर्ण हृदयले सेवा गर्न भनेका थिए, किनभने मैले उनको पैसामा विलासी जीवन बिताएकी थिएँ। म चाहन्नथे कि उनले मेरो भाइलाई गुनासो गरोस्। जब मेरी भाउजूले मलाई फर्कन भनिन्, उनी अस्वीकार गर्न कुनै न कुनै चाल चल्थिन्। मध्यरातको 1 बजे मेरी भाउजूले मलाई आफ्नो कोठामा बोलाइन् र म भित्र पसे। उनलाई केही जरुरी काम छ भन्ने सोचेर, तर मलाई अचम्म लाग्यो। उनी आफै ओछ्यानमा पल्टिरहेकी थिइन्। म ढोकामा रोकिएँ, छक्क परे। मैले मेरी भाउजूलाई बोलाएँ र सोधे, भाउजू, तपाईलाई मबाट केही चाहियो? मेरो आवाज सुनेर उनी उठिन् र मैले सोचे कि उनी सधैँ जस्तै आफ्नो दुपट्टाले आफूलाई छोप्नेछिन्, किनकि उनी दिनभरि यो लगाउँछिन्। मैले उनलाई पहिले कहिले यसरी देखेको थिइनँ, तर मेरो आवाज सुनेर उनले भनिन्, सुरज भित्र आऊ, मसँग तिम्रो लागि केही महत्त्वपूर्ण छ। भाभी उनी अझै पल्टिरहेकी थिइन्। म कोठामा गएँ, तर मेरा आँखाहरू तल थिए र म लजाइरहेको थिएँ। मैले भाभीलाई यसरी देखेको यो पहिलो पटक थियो। भाभी मतिर फर्किन् र मेरो निहुरिएको नजर देखेर उनले भनिन्, ठिक छ, यस घरमा हामीले एक अर्कालाई साथ दिनुपर्छ। मेरो श्रीमान विदेशमा बस्छन्, तर तपाई सधैँ यहाँ हुनुहुन्छ र मेरो ख्याल राख्नुहुन्छ। त्यसैले मैले तपाईलाई फोन गरे। आशा छ कि तपाईले कठिन समयमा मलाई साथ दिनुहुनेछ। भाभीको कुरा सुनेर मैले उनलाई अचम्म मान्दै हेरे। उनले भनिन्, मलाई धेरै टाउको दुखिरहेको छ, के तपाई मलाई मालिस गर्नुहुन्छ? तपाईको भाइले मलाई भन्नुभयो कि तपाईले मलाई राम्रो मालिस गर्नुहुन्छ र उनको टाउको दुखाइ केही मिनेटमा निको हुन्छ। भाभीको कुरा सुनेर कर्मा मुस्कुराए। यो सत्य हो कि जब मेरो भाइ यहाँ थियो उसले मलाई सधैँ आफ्नो टाउकोमा मालिस गर्न भन्थ्यो, तर ऊ मेरो भाइ थियो र म भाभीलाई कसरी मालिस गर्न सक्छु? भाभीले मलाई अलमलमा पारे। म के गर्ने भनेर बुझ्न सकिन। म सोच्दै थिएँ कि भाभी कस्तो किसिमको महिला हो जसले आफ्नो देवरलाई मालिस गर्न भनिन्। उनले बुझिनन्। यद्यपि यो ठूलो कुरा थिएन, तर एक महिलाले एक पुरुषबाट मालिस गराउँथिन् र त्यो पनि उनको देवरबाट अस्वीकार गर्नुको सट्टा उसलाई गाली गर्थिन्। तर यस समयमा म भाभीको दयामा बाँचिरहेको थिएँ। त्यसैले मसँग उनीसँग कुरा गर्ने हिम्मत थिएन, न त म उनलाई अस्वीकार गर्न सक्थे। भाभीले मलाई ड्रेसिङ टेबलमा तेलको बोतल देखाउँदै भनिन्, मेरो टाउकोमा मालिस गर्न पाए राम्रो हुन्थ्यो। उनले यसो भनिरहँदा उनको आँखा भिजेका थिए र मैले महसुस गरेँ कि उनी धेरै पीडामा छिन्, तर म भाबीलाई अस्वीकार गर्न सकिन। मैले तेल उठाएँ र उनको ओछ्यानको छेउमा बसेँ। त्यसपछि मैले बिस्तारै उनको टाउकोमा तेल लगाएँ र मालिस गर्न थालेँ। मैले मेरो नजर तल झारेँ र आफूलाई कुनै पनि भावनाबाट रोकेँ। तेल लगाउँदा मेरा हातहरू जोडले काँपिरहेका थिए। मैले भाबीलाई पहिले धेरै मद्दत गरेको थिएँ, तर उनले मलाई कहिले यस्तो केही मागेकी थिएनन्। मैले तेल लगाइरहँदा भाबीको अनौठो आवाज कोठामा गुन्जियो। यस्तो लाग्थ्यो कि उनी केही राहत पाइरहेकी छिन्। मैले फेरि उनलाई हेरिन न त उनको अनुहार हेरे। मलाई लज्जा लाग्यो र जान चाहन्थे, तर म असहाय थिएँ। यदि मैले भाबीलाई अस्वीकार गरेँ र मेरो भाइले थाहा पाए भने उनी कुनै सल्लाह दिन असमर्थ हुनेछिन्, नत्र मेरो जीविकोपार्जन बन्द हुने थियो। भाबीको मनसाय यस्तो थियो कि उनले कहिल्यै केही अस्वीकार गरिनन्। म बिना हिचकिचाहट उनीसँग पैसा माग्थे र उनले मलाई प्रश्न नगरी दिन्थिन्। मैले लामो समयसम्म मालिस गरिरहे र उनको आवाज कोठामा गुन्जियो। त्यसपछि उनी सायद निदाइन् किनभने उनको आवाज बन्द भयो। त्यसपछि म उठेर आफ्नो कोठामा गएँ। पहिलो पटक मैले एक महिलालाई मसाज गरेँ। मसाजले मेरो भित्र आगो सल्काएको थियो। भाबीको गोरो अनुहारले मलाई मातिएको थियो। जब मैले उनलाई मेरो भाइकी श्रीमती ठाने, मैले निर्णय गरेँ कि म फेरि उनको कोठामा नजानेछु। भोलिपल्ट बिहान भाबी आफ्नो दुपट्टाले पुरै बेरिएकी थिइन् र मेरो लागि रोटी बनाइरहेकी थिइन्। म गएर रोटी लिएँ र उनले भनिन्, सुरज, तिमीले मेरो टाउको दुखाइ निको पार्यौ, म तिमीलाई धन्यवाद दिन चाहन्छु। यो सुनेर मलाई लाज लाग्यो। मैले भने, वास्तवमा तिमी दिनभरि घर वरिपरि काम गर्छौ, त्यसैले तिमी थाक्छौ। म तिम्रो काममा मद्दत गर्न प्रयास गर्नेछु वा तिमी नोकर राख्न सक्छौ। यो सुनेर भाबीले भनिन्, मेरो श्रीमान फर्केर नआएसम्म मेरो थकान मेटिने छैन। त्यो दिन मेरो थकान मेटिनेछ। म उनको कुरा बुझ्न सकिन, तर उनी भान्सामा गइन् र मेरो कामको समय भइसकेको थियो। म घरबाट निस्किएँ। भाबीका विचारहरू दिनभरि मेरो मनमा थिए। दिउँसो घर फर्कदा मेरी बहिनी पनि आइपुगेकी थिइन्। मैले सोचे कि म मेरी भाउजूलाई मसाजको बारेमा बताउने मौका खोज्छु, तर तिनीहरू आफ्नो काममा यति व्यस्त थिए कि तिनीहरूसँग मेरो लागि समय थिएन। केही समयपछि मेरी बहिनी गइन्। उनले भनिन् कि उनका श्रीमान कामबाट घर आउँदैछन् र म उनलाई मसाजको बारेमा भन्न सकिन। केही समय आराम गरेपछि म कोठाबाट बाहिर निस्किएँ र मेरी भाउजूले लुगा धुँदै र धेरै कठिनाइका साथ छतमा लुगा बोकेर लगिरहेको देखेँ। मलाई लाज लाग्यो किनभने ती सबै लुगाहरू मेरा थिए र मेरै कारणले गर्दा उनी धेरै पीडामा थिइन्। मैले तुरुन्तै मेरी भाउजूलाई बोलाएँ र उनी पसिनाले भिजेकी थिइन्। म बाल्टी समातेर छतमा गएँ र उनलाई तारमा लुगा झुन्ड्याउन मद्दत गरे। जब हामी फर्कियौं, उनी अनौठो तरिकाले हिँडिरहेकी थिइन्, मानौ धेरै पीडामा। मैले उनलाई भने कि यदि उनी चाहन्छिन् भने म उनलाई डाक्टर कहाँ लैजान सक्छु। मलाई लाग्यो कि उनको टाउको दुखिरहेको छ। मेरो कुरा सुनेर उनी दुखी भएर मुस्कुराइन् र भनिन्, यो मेरा गल्तीहरूको परिणाम हो। उनको कुरा सुनेर म छक्क परे। उनले भनिन्, चिन्ता नगर, म चाँडै निको हुनेछु र आफ्नो कोठामा गइन्। विगत केही दिनदेखि उनले भनेको सबै कुरा मलाई बुझ्न गाह्रो भइरहेको थियो र यो समस्या बनेको थियो। कहिलेकाहीँ मलाई लाग्थ्यो कि उनी केही लुकाउन खोजिरहेकी छिन्। दिउँसो सकियो र साँझ पर्यो। मलाई चिया पिउन मन लाग्यो। म भाबीको कोठामा गएँ र उनलाई फोन गरिरहेकी थिइन्, तर उनी आफ्नो कोठामा रोइरहेकी थिइन्। कसैलाई भन्दै, यो सबै तिम्रो कारणले भएको हो, आज मेरो अवस्थाको लागि तिमी जिम्मेवार छौ। भाबीको कुरा सुनेर म ढोकामा रोकिएँ। मलाई थाहा थिएन उनी कोसँग कुरा गरिरहेकी थिइन्, तर यो पक्कै पनि मेरो भाइ थिएन। भाबीको कुराबाट मैले बुझेँ कि उनको टाउको दुख्नुको कारण उनी अरू कसैसँग अनुपयुक्त कुरा गरिरहेकी थिइन्। यो सबै सुनेपछि मलाई के गर्ने थाहा थिएन। बिना सोच्दै मैले मेरो भाइलाई फोन गरेँ। मैले उनलाई सोधे, तिमी किन फर्किएनौ, के तिमी आउँदैछौ? उनले सोधे, के भयो, के सबै ठिक छ? मैले उनलाई उनकी श्रीमती कस्तो व्यवहार गरिरहेकी छिन् भनेर बताएँ र उनले उनलाई याद गरिरहेकी छिन् भने त्यसो भए चाँडै आउनुहोस्। केही शब्दहरू बोलेपछि उसले फोन काट्यो। त्यसपछि म के गर्ने भनेर सोच्न थाले। त्यसपछि त्यो रात भाबीले मलाई आफ्नो कोठामा बोलाइन्। म भित्र गएँ। उनी टाउको मालिस गर्न भन्दै सुतिरहेकी थिइन्। मैले चुपचाप तेलको बोतल उठाएँ र उनको टाउको मालिस गर्न थाले। मलाई लाग्यो कि उनी किन मबाट आफ्नो टाउको मालिस गरिरहेकी मैले सोचे कि म कलेजमा हुँदा कोही घर आउँदैछ। भोलिपल्ट म कलेजबाट चाँडै फर्किएँ जाँच गर्न, तर मलाई अचम्म लाग्यो, घर पूर्ण रूपमा सुनसान थियो र भित्र कोही थिएन। म अलि टाढा उभिएँ र केही समयपछि भाभी पसिनाले भिजेर घर आइन्। उनी ढोका खोलेर भित्र गइन्। म तुरुन्तै घर गएँ र भाभीलाई सोधेँ कि उनले दिनभरि के गरिन्। भाभीले मलाई घरको कामको बारेमा भन्न थालिन्, तर उनले मलाई किन बाहिर गइन् भनेर भनिनन्। अब म पूर्ण रूपमा विश्वस्त भएँ कि उनी केही गलत गरिरहेकी छिन्। मैले पुरै दिन बेचैनीको अवस्थामा बिताएँ। म भाभीको बारेमा सत्य जान्न चाहन्थेँ। त्यसपछि राति भाभीले मलाई आफ्नो कोठामा बोलाइन्। मलाई थाहा थियो कि उनी मबाट मालिस चाहन्छिन्, तर मेरो मनले स्वीकार गरेन। यो सत्य हो कि उनको टाउको दुखेको थियो र उनको आवाज सुनेर म उनको कोठामा गएँ। मैले तेलको बोतल उठाएँ र मालिस गर्न थालेँ, तर उनले केही भनिन् जसले मलाई छक्क पार्यो। उनले भनिन्, पहिले बत्ती निभाऊ। यो पहिलो पटक थियो जब उनले मलाई बत्ती निभाउन भनेकी थिइन्। मैले सोधेँ किन निभाउनु पर्यो, तर उनले रिसाउँदै अस्वीकार गरिन्। साथीहरू, कथा कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र कथा मन पर्यो भने कृपया यसलाई लाइक सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।